यहाँ गुम्बा छ। यो गुम्बालाई बचाउनको लागि चाहिँ भोलि यहाँ बृहत श्रमदान हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो
पहिला गहिरो थियो, अहिले यो पुरिँदै पुरिँदै आयो। यो ढुङ्गा माटोहरू अब कहाँबाट आउँछ, खोलाले बगाएर ल्याउँछ।
सम्भावना चाहिँ अब पुललाई अब मैले नै छुन सक्छु। अब यहीँनिर अब यति भइसक्यो। हेर्नुहोस् त दर्शक महानुभावहरू, अहिले चाहिँ यो जमिनभन्दा माथि गइसक्यो खोला भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि अब मेयर साहबलाई मैले बारम्बार भनि नै राखेको हो, त्यसतिरबाट यसरी तल ल्यायो भने त अलिक केही मात्रामा त हुन्छ कि भन्ने।
गर्दाखेरि अलिक केही मात्रामा त हुन्छ, हुन्छ कि भन्ने।
अब भलबारी भर्खर भर्खरै पसे जस्तो पनि देखिन्छ। हेर्नु दर्शक महानुभावहरू, यो गुम्बा हो। उता
यो गुम्बादेखि यता अगाडि यहाँबाट पनि यो जाली
यता खोलातिरबाट जाउँ त हेर्न एकपल्ट। अब यसले चाहिँ छुनै लागेको छ यो ढुङ्गा गिटीहरूले हाइट बढेर यसलाई चाहिँ निकालेर व्यवस्थापन गर्नुपर्छ, कहीँ डिपो गरेर भन्ने हो। अघिदेखि मैले भनेर निकाल्न दिनुहुन्न मेयर साहबले, होइन?
दिनु भएको छैन अहिले, अब निकालेको छैन।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ धरान 5 पर्छ यो ठाउँ देखिएको, र पारी जुन घर देखिराख्नु भएको छ त्यो चाहिँ वडा नम्बर 6 पर्छ। र यहाँनिर चाहिँ पुल छ। यो खासमा यो शेरा खोला हो। यो शेरा खोला चाहिँ यहाँबाट चाहिँ यताभित्र पसेको छ। भर्खरै सुकेको डाम पनि देख्दै हुनुहुन्छ। यता चाहिँ यो पुल छ, यहाँ माथि पुलको बेसमेन्ट हो यो। यहाँ पुल देखिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो ठाउँमा चाहिँ यताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले, भल पसेको छ र त्यहाँ माथि गुम्बा छ। यहाँ गुम्बा छ देखिराख्नु भएको छ। यो गुम्बालाई असर पार्न सक्ने भनेर मेयर साम्पाङले आजै मात्र चाहिँ एनाउन्स गर्नुभएको छ। भोलि सोमबार, भोलि शनिबार चाहिँ यहाँनिर श्रमदान हुन्छ भन्ने कुरो छ। र यहाँनिर चाहिँ तपाईँको यो निकै नै हाइट लिएको छ दर्शक महानुभावहरू। यो पुलको मुनि लगभग छुनै लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो खोला बढेर चाहिँ यो चाहिँ यसलाई छुनै लागिरहेको छ दर्शक महानुभावहरू। यहाँनिर अब कसरी चाहिँ बाढी पस्यो, कहाँनिरबाट चाहिँ पसिरहेको छ, माथिबाट पनि पसेको छ भन्ने कुरा छ। र यहाँ स्थानीयसँग पनि कुराकानी गर्दैछु कहाँ के छ यो बारेमा दर्शक महानुभावहरू। यतापट्टि चाहिँ यो मगर सङ्घ भनेर यहाँनिर एउटा घर छ र यतापट्टि अर्को घरको दिदी त्यहाँ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने कोसिस गर्छु दर्शक महानुभावहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी चाहिँ यो बाढी पसेको छ, त्यहाँ माथितिर गुम्बा छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छु त।
तपाईँको परिचय बताइदिनु न।
मेरो नाम सेतु देवी लामिछाने हो, मेरो घर चाहिँ यहीँ हो।
ए, तपाईँको घर चाहिँ यहाँनिर भनौँ न, यो घर भनेपछि छिमेकी हुनुहुन्छ।
यहीँ यही घर हो।
यहाँ बाढी पसेको रहेछ है,
हजुर, यहाँ खोला पसिरहेछ।
यो कहिले पसेको?
यो अस्ति भर्खरै हो, यो अस्ति पानी आइरहँदाखेरि
यता यहाँ कहाँ कहाँबाट पानी पस्छ?
यहाँनिर यताबाट पनि आयो। यो गुम्बादेखि यता अगाडि यहाँबाट पनि यो जाली हुन्छ, यो जाली नै नागेर पनि आइरहेछ होइन, जालीबाट भित्रबाट छिरेर पनि आइरहेछ।
यता खोलातिरबाट जाउँ त हेर्न एकपल्ट कहाँनिर पसेको रहेछ। हजुर, ए जाली, ए यो भनेको यो जाली, यो जालीको मुनिबाट पनि छिर्छ?
यो जालीबाट यो मुनिबाट पनि छिरिरहेछ, अनि यस्तो माथि पनि।
ए ल, यसरी यता माथितिर गएर हेरौँ न त कहाँ कहाँबाट छिर्छ। र यो खोला त 2-3 वर्ष अगाडि त यति अग्लो त थिएन होला, यो ढुङ्गा माटो त थिएन होला है।
यो पहिला गहिरो थियो, अहिले यो पुरिँदै पुरिँदै आयो। यो ढुङ्गा माटोहरू अब कहाँबाट आउँछ, खोलाले बगाएर ल्याउँछ, अनि पुरिँदै आयो। अनि अहिले खोला अग्लो भइरहेछ यताभन्दा पनि।
त्यही त, यता भन्दा चाहिँ यता जमिन भन्दा खोला अग्लो भइसक्यो।
यता खोला अग्लो भइरहेछ, त्यही भएर बाढी पसिरहेछ।
त्यही त है, त्यही त, यो खोला अग्लो भएको कारणले गर्दाखेरि पनि होइन, अब यहाँको अब यो ढुङ्गा गिटीहरू बालुवाहरू निकाल्न दिनुहुन्न मेयर साहबले, होइन?
हजुर, दिनु भएको छैन अहिले, अब निकालेको छैन।
खोला त निकै ठुलो बढेको रहेछ है।
यो खोला पानी आउँदा चाहिँ बढ्छ, अहिले चाहिँ अब ठिकै छ।
अब त घाम लागेको छ, त्यही भएर यहाँ कहाँनिरबाट देखाइदिनु त पानी छिरेको उता।
अलि मासतिरबाट छिरिरहेछ, यतापट्टिबाट।
ए दर्शक महानुभावहरू, मैले अघि पनि भने होइन, यो ठाउँ चाहिँ डेन्जर रहेछ। यहाँनिर बाँध चाहिँ बाँधेको रहेछ, तर बाँध बाँधेको भन्दा नि माथिबाट अझै के के हो दिदी?
बाँध बाँधेको भन्दा नि यो खोला अग्लो भएर नै माथिबाटै पसेको छ।
ए यो त काँडा पो रहेछ त फेरि।
यो खैर काँडा हो।
ओहो, यसले त अनि तानेको तानै गर्छ त। ए यहाँनिर है, यो
यहाँनिरबाट नै पसेको छ, यहाँनिरबाट।
अलिक परतिरबाट है।
हजुर,
तपाईँ आउन सक्नुहुन्न होला, म जान्छु कि भनेपछि।
होइन हुन्छ।
ए यो त नआएको होइन, उ यहाँ माथि चाहिँ पो रहेछ अझै होइन?
अलिक माथिबाटै चाहिँ उताबाट ठोकिएर त्यहाँ माथिबाट चाहिँ यताबाट पनि नागेको हो यो पहिला ठुलो आउँदा।
अगाडि हिँड्नु त। ए ए हिँड्नु त अगाडि। यो यता भनेपछि यो बालुवाहरू चाहिँ उताबाट पसेर यस्तो भएको।
यो खोलो पसेरै हो।
ओहो, डेन्जर पो बनाएको रहेछ त। कति अग्लो भइसक्यो है यो खोला।
यो अग्लो भइसक्यो।
अब योपल्ट पनि चाहिँ हो भने त राम राम राम, डेन्जरै बनाउने रहेछ। ए यो यता यता सबै पसेको रहेछ होइन यो?
यता उयो माथिदेखि पनि यतादेखि पनि।
ल, अनि यता घर पो रहेछ त।
यो गुम्बाको घर हो,
ए यो चाहिँ बाट भन्दा नि अझै माथिबाट पो रहेछ त, जहाँबाट यो घुमेको त्यहाँनिरबाट।
ऊ त्यहाँबाट पनि पसेको छ।
ए लु, तपाईँ जान सक्नुहुन्न त्यहाँ। ल, गुम्बाको मान्छे पनि हुनुहुन्न रहेछ। यस्तो सबै यसरी चाहिँ
यहाँ गुम्बा बिहान बेलुका खोल्नुहुन्छ,
ए बिहान बेलुका खोल्नुहुन्छ।
दिउँसो चाहिँ बन्दै हुन्छ।
ए अब तपाईँ के भन्न चाहनुहुन्छ, यसलाई कसो गरी व्यवस्थापन गर्ने, तपाईँको मनमा के छ? तपाईँहरूलाई पनि त यो बाढीले असर पार्छ।
अब यसले असर पार्छ नि, अब हाम्रो घर पनि त नजिकै छ खोलाको।
हजुर।
अब यो अब व्यवस्थापन गरिदिँदा राम्रो। अब यो जाली लाएर अनि यो ढुङ्गा माटो पनि यो खोलाको गिटी पनि निकाल्दाखेरि चाहिँ अझ बेस्ट हुन्थ्यो।
ए यो
अब यो पुरिरहेको छ खोला,
हाइट बढेको बढेछ होइन, पुललाई नै छुन लागिसक्यो होइन,
बढेको बढेछ, पुललाई नै अब नै लागिसक्यो।
छुन लागिसक्यो। त्यही त, पुललाई छुन लागिसकेको छ। अब मेयर साहब मान्नुहुन्न, त्यही पनि मेयर साहबले चाहिँ अब केही योजना ल्याउनुहुन्छ कि, अब केही भन्नुहुन्छ कि, केही गर्नुहुन्छ कि भोलि, सायद अब भोलि हेरौँ।
केही ल्याउनुहुन्छ कि अब हजुर
भनेपछि अब यो यहाँको गिटीहरू ढुङ्गाहरू निकाल्यो भने चाहिँ होइन, मिक्स गिटीहरू निकाल्यो भने
निकाल्यो भने केही मात्रामा खोलो गइदिन्छ कि भन्ने।
अलिक सहज हुन्छ भन्ने हो। र यो खोलालाई पनि यहाँ बिचबाट च्यानलिङ गर्नुपर्ने रहेछ है, यता आउन नदिकन यो डोजरले चाहिँ यो सिधा यता खनिदिएर बिचबिचमा खोला बगाइदियो भने होइन,
तर यो खोला हो के जता नि बग्न सक्छ।
होइन डोजरले खनेर चाहिँ तपाईँको बिचतिरबाट यसरी तल यसरी तल ल्यायो भने त अलिक केही मात्रामा त हुन्छ कि भन्ने।
गर्दाखेरि अलिक केही मात्रामा त हुन्छ, हुन्छ कि भन्ने
अब भोलि सायद च्यानलिङ हुन्छ होला, भोलि मेयर साहब आउनुहुन्छ, मेयर साहबको टोली श्रमदाताहरू टन्नै आउनुहुन्छ भोलि। भोलि 2-3 बजीसम्ममा काम तमाम हुन्छ होला।
काम हुन्छ होला।
हुन्छ दिदी, हस्, धन्यवाद यहाँ, हस्।
हुन्छ, हस्, नमस्कार।
ल दर्शक महानुभावहरू, स्थानीयसँग कुराकानी गरियो। अब स्थानीयले पनि भन्नुभयो यो खोलामा भएको मिक्स गिटीहरू, यो गिटीहरू चाहिँ निकाले, ढुङ्गाहरू निकाले चाहिँ खोला अलिक डाउन हुन्थ्यो, अहिले चाहिँ यो जमिनभन्दा माथि गइसक्यो खोला भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि अब मेयर साहबलाई मैले बारम्बार भनि नै राखेको हो। अब हुन त मैले भनेको हुनुपर्छ भन्ने होइन, तर पनि यो खोलामा भएको यो ढुङ्गाहरू प्रशस्त छ होइन, मिक्स गिटी प्रशस्त छ, ठेक्का नलगाए पनि उत्खनन नगरे पनि असर नपर्ने गरिकन यसलाई चाहिँ निकालेर स्थानीय सरकारले नै निकालेर स्थानीय सरकारको रोहबरमै चाहिँ यसको बेचबिखन गरे नगर सरकारलाई फाइदा नै हुन्थ्यो, आर्थिक रूपमा आर्थिक लाभ हुन्थ्यो नै। अब सिस्टम मिलाएर कार्यपालिकामा बसेर हुन्छ या के गरेर हुन्छ होइन। अब धेरै जसो त अब मेयर साहबले तोक आदेशबाटै काम गरिराख्नु भएको छ। र यो बाढी चाहिँ यहाँबाट पसेको रहेछ, यो भित्र चाहिँ देखिन्छ निकै भलबाढी नै। म तलतिर जाने कोसिस गर्छु। अब भलबाढी भर्खर भर्खरै पसे जस्तो पनि देखिन्छ। हेर्नु दर्शक महानुभावहरू, यो गुम्बा हो, उताबाट देखिन्छ। अघि सुरुमा मैले देखाएको थिएँ यहाँहरूलाई, यहाँभित्र चाहिँ यसरी चाहिँ प्रवेश गरेको छ यो बाढी। अब यो बाढी चाहिँ कहाँ कहाँबाट प्रवेश गर्यो होइन, यहाँनिर हेर्नु होला। यसरी चाहिँ यो बाढी यहाँ टोइलेट रहेछ, चर्पी रहेछ, यो चर्पी पनि पक्का भरियो नै होला। र यो गुम्बा लाइनमा चाहिँ यसरी चाहिँ यो पानी तपाईँको उक्लिन पनि नसकिने पानी चाहिँ यसरी यो एउटा तटबन्ध राखेर गेबेन जाली भरेर छेकिएको रहेछ। तैपनि अझ यो निकै माथिबाट पनि प्रवेश गरेको रहेछ। दर्शक महानुभाव देख्न सक्नुहुन्छ तपाईँहरूले, यो निकै माथितिरबाटै चाहिँ प्रवेश गरेको रहेछ र यहाँ कहाँबाट पनि छिर्छ होला सायद। र यसरी छ यो खोला। यहाँ माथितिर थुप्रै मेटल्सहरू देखिन्छ होइन, ढुङ्गाहरू टन्नै देखिन्छ, निकै नै हाइट छ। त्यो ढुङ्गाको हाइट र यो वालको हाइट हेर्नु, एकदमै वाल तल छ, ढुङ्गा चाहिँ निकै माथि छ। यो खोलाले चाहिँ अब ल्याएर थुपारेको यो भनौँ न मिक्स गिटीहरू होइन थुप्रै छ। यसलाई चाहिँ निकालेर व्यवस्थापन गर्नुपर्छ। निकालेर कुनै ठाउँमा एक ठाउँमा डिपो बनाएर यसलाई चाहिँ बेच्न सके नगरलाई नै आम्दानी पनि हुन्थ्यो, नगरलाई नै फाइदा पनि हुन्थ्यो भन्न चाहन्छु म चाहिँ। तपाईँहरू के भन्नुहुन्छ? र यसरी चाहिँ यो लेदोहरू माथिदेखि नै बगेको देख्दाखेरि निकै माथि यो देखिएको पोइन्ट जहाँ छ त्यहाँनिर चरा छ, त्यो चरा भएको उड्दै गरेको पोइन्टबाट भित्र छिरेको हुनुपर्छ दर्शक महानुभावहरू। यो चाहिँ पानी परेको बेलामा निकै डेन्जर नै रहेछ यो ठाउँ। अब यो ठाउँ चाहिँ अब मलाई लाग्छ ओइलानी हो। ओइलानी चाहिँ भन्नुभएको थियो दिदीले, उहाँको घर चाहिँ पर चाहिँ, र यता चाहिँ ओइलानी होइन होला सायद। र यो ठाउँमा चाहिँ भोलि श्रमदान हुँदैछ, भोलि श्रमबार हो, त्यसैले गर्दाखेरि यो ठाउँमा चाहिँ भोलि श्रमदान हुँदैछ दर्शक महानुभावहरू। यो गुम्बा छ यतापट्टि, यो गुम्बालाई बचाउनको लागि यहाँ गुम्बा छ, यो गुम्बालाई बचाउनको लागि चाहिँ भोलि यहाँ बृहत श्रमदान हुँदैछ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सेरा खोला नै भनौँ न, यो सेरा खोला नै हो, सेरा खोला हो यो। र यसले चाहिँ अब निकै यहाँनिर ढुङ्गा गिटीहरू, मिक्स गिटीहरू चाहिँ थुपारेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नै पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यसको माथि पहाड देख्दै हुनुहुन्छ, माथि पहाडदेखि चाहिँ अब बर्सातको समयमा पुरै बगेर आउने भएकोले गर्दाखेरि चाहिँ यहाँनिर थुप्रिन्छ। यहाँ थुप्रिएपछि चाहिँ अब यहाँ तल पुल छ, पुलनिर म पुगेर तपाईँलाई देखाउँछु। पुल चाहिँ पनि अलिकति जोखिममा भइसकेको छ, किन भन्दाखेरि मिक्स गिटी र ढुङ्गाहरूको हाइट भइसकेको छ त्यहाँनिर दर्शक महानुभावहरू। अब यसरी चाहिँ यो वाल चाहिँ लगाइएको रहेछ, तर पनि माथिबाट नै यो पानी पसेको छ यो भित्र। देख्दै हुनुहुन्छ यो गुम्बाको एरिया हो, यो गुम्बा हो। यसरी चाहिँ तटबन्ध चाहिँ गरिएको छ र पनि यो खोला चाहिँ निकै उग्र भएको छ। र अघि पनि मैले भने बिचबाट च्यानलिङ गरेर ल्यायो भने अलिकति केही त होला भन्ने आश चाहिँ छ दर्शक महानुभावहरू। अब यसलाई यतापट्टि गुम्बा हो र यहाँनिर यो जाली चाहिँ लगाइएको रहेछ, ढुङ्गा ग्याबियन जाली भरिएको रहेछ छन चाहिँ, त्यही पनि निकै माथिबाट चाहिँ गएको छ, छिरेको छ। र यो सेरा खोला यसरी फनक्कै घुमेको छ र यसलाई चाहिँ यहाँबाट यसरी च्यानलिङ गर्यो भने बिचबाट लगायो भने राम्रो हुन्छ। र तल पुल देखिराख्नु भएको छ तपाईँहरूले। अब यो चाहिँ अघि पनि दिदीले भन्नुभयो, स्थानीय दिदीले के भन्छ भन्दाखेरि यो खोला चाहिँ डाउनमा थियो, अब यो दिनै दिनै वर्षै पछि गर्दाखेरि यहाँ हेर्नु दिनै दिनै आउने भलबाढीले गर्दाखेरि यो तपाईँको यो वाल छ, यो वालसँगै लगभग हाइट मिलिसक्यो अब यो। र यो चाहिँ ढुङ्गाहरू, गिटीहरू, बालुवाहरू ननिकाल्नाले चाहिँ यो यसले हाइट लिएको हो, अवश्य पनि थाहा छँदैछ। र यो पुललाई पनि आउने अर्को साल चाहिँ यस्तै तरिका हो भने यो पुललाई पनि असर पुर्याउन सक्ने चाहिँ प्रशस्त देखिन्छ दर्शक महानुभावहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त्यस्तै चाहिँ कमेन्ट गर्नुहोला। फेरि तपाईँहरूले भन्नुहुन्छ यसले चाहिँ खोला उत्खनन गरेर खानको लागि चाहिँ सिकाउँदैछ मेयरलाई भनेर भन्नुहुन्छ होला, त्यो पनि होइन। तर यो मैले भनेको चाहिँ जति पनि चाहिँ यसो थुप्रिएको छ होइन, अब योभन्दा पल्लोपट्टि सेउतीमा त अब सबै ढुङ्गाहरू उठाइसकेको छ, चिल्लै छ अहिले खोला गएर हेर्दाखेरि पनि। अब यता चाहिँ निकालेको छैन रहेछ, यो चाहिँ सहज नभएर होला, यहाँनिर चाहिँ ट्र्याक्टरहरू छिर्दैन त्यसैले होला सायद। अब त्यसले गर्दाखेरि यस्तो कुरालाई चाहिँ यो मिसगिटी ढुङ्गाहरूलाई चाहिँ निकालेर काहीँ डिपो बनाएर चाहिने ठाउँमा धरानभित्र नै अब कतिले घर बनाउनुहुन्छ, कति के के छ उहाँहरूलाई बेच्दाखेरि हुन्छ, एउटा मापदण्ड तोकेर मूल्य तोकेर कतिमा बेच्ने, ट्र्याक्टरको कतिमा के छ होइन, त्यसरी चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू। मैले यो उतापट्टि धरान 6 पर्छ र यतापट्टि धरान 5 पर्छ, धरान 6 पल्लोपट्टि र यतापट्टि 5 को यो बिचको सिमानामा पर्ने यो सेरा खोला कोमा भोलि चाहिँ यसरी गुम्बामा पानी छिरिसकेपछि भोलि चाहिँ यहाँनिर चाहिँ श्रमदान हुनेछ र यो श्रमदान भोलि हुनेको बारेमा अपडेट दिनको लागि र यहाँको वस्तु स्थिति के छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि म आएको थिएँ। देख्दै हुनुहुन्छ होला यहाँ छ गुम्बा पर यसरी भल बाढी पसेको छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउँदैछु। अब म जान्छु पुलकै फेदमा। अब माथि बस गुडिरहेको छ, देख्दै हुनुहुन्छ यहाँ पुलको फेद हो यो। अब तपाईँ हेर्नुहोस्, यहाँनिर चाहिँ अब लगभग छुन लागेको छ। अब यो चाहिँ थुप्रेर ढुङ्गा माटोहरू हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। अब यसले चाहिँ छुनै लागेको छ यो ढुङ्गा गिटीहरूले हाइट बढेर। यसलाई चाहिँ निकालेर व्यवस्थापन गर्नुपर्छ काहीँ डिपो गरेर भन्ने हो, अघिदेखि मैले भनिरहेको छु। यो सेरा खोला हो, भोलि हुने श्रमदान यही ठाउँमा हो, यहाँ हुनेछ श्रमदान भोलि। गुम्बा यहाँ माथितिर छ, यो झाँसीभित्र, यो रुखभित्र।
र यो सेरा खोला हो। यसरी चाहिँ यो पुलको मुनि चाहिँ अब ढुङ्गाहरू मिसिटीहरू टन्न भएकोले गर्दाखेरि यसलाई निकालेन भने आगुम्साले ठोकिएर पुलको माथिबाट नै चाहिँ जान सक्ने सम्भावना चाहिँ। अब पुललाई अब मैले नै छुन सक्छु। अब यहीँनिर अब यति भइसक्यो हेर्नुहोस् त दर्शक महानुभावहरू, एकदमै धेरै छ यो माल मिटरहरू, यिनीहरूलाई चाहिँ निकाल्नुपर्छ भनिरहेको छु मैले बारम्बार। अब निकाल्दाखेरि कसरी निकाल्ने हो होइन, यसको विधि होला, प्रक्रिया होला, सिस्टम होला, त्यो अनुसार निकाल्नुपर्छ भनेर भन्न चाहन्छु दर्शक महानुभावहरू। म भने यति बेला तपाईँहरूलाई यो सेरा खोलाबाट भोलि हुने श्रमदान र त्यहाँ यो बाढी यो खोलाले पुर्याएको क्षतिको बारेमा तपाईँलाई देखाउन आएको थिएँ। र फेरि पुनः भन्न चाहन्छु, पल्लोपट्टि धरान 5 भने ए धरान 6, सरी पल्लोपट्टि धरान 6 भने यता धरान 5 पर्छ दर्शक महानुभावहरू। यो पुल चाहिँ अब मिसगिटीहरू भरिएर अब छुनै लागेको छ माथि, देखिहाल्नुभयो होला ढुङ्गाहरू थुप्रेर, जहाँबाट चाहिँ पुललाई सधैँ टच गर्न पनि सकिन्छ। त्यसैले गर्दाखेरि यो फेरि पुनः भन्न चाहन्छु, यो चाहिँ ढुङ्गाहरू मिक्स गिटीहरूलाई चाहिँ निकालेर एक ठाउँमा डिपो गरेर चाहिँ यसलाई चाहिँ बेच्दाखेरि, उपमहानगरले बेच्दाखेरि फाइदा नै हुन्थ्यो भन्ने मलाई लागिरहेको छ दर्शक महानुभावहरू। अब तपाईँहरूलाई त्यो गुम्बा पनि देखाउँछु म, गुम्बाभित्र पानी छिरेको भन्ने चाहिँ बिहान मेयर साहबले भन्नुभएको थियो, त्यसैले गर्दाखेरि यहाँ आइरहेको छु दर्शक महानुभावहरू। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला होइन। यसरी चाहिँ यो पुल रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया यो भिडियोलाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला च्यानल, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। र यो गुम्बा चाहिँ पानी पसेको यतै रहेछ र यो गुम्बा चाहिँ यहाँ माथितिर पर्छ दर्शक महानुभावहरू। गुम्बा ठ्याक्कै यहाँनिर, यहाँ नेपाल मगर सङ्घ भनेर प्रारम्भिक कार्य समिति पाँचकन्या भनेको छ र गुम्बा चाहिँ यो हो, यहाँ रहेको छ गुम्बा दर्शक महानुभावहरू। यो गुम्बा छ, यो गुम्बा भित्र चाहिँ पानी पसेको हो गुम्बाको तलबाट। तपाईँलाई म जानकारी गराउँछु, यो गुम्बामा चाहिँ तलबाट पानी पसेको छ, सेराको पानी पसेको हो। यहाँनिर प्रष्ट देखिन्छ, देखिराख्नु भएको छ। यो बालुवा लेदोहरू चाहिँ बगाएर यसरी ल्याएको छ। भोलि यसमा चाहिँ बृहत जनश्रमदान हुनेछ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराएँ। यो भिडियो सामग्री कस्तो लाग्यो कृपया जस्ता तस्तै कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।